भएको रहेछ। यो कुरा लामो छ, किनभने हामी फेरि अर्को ठाउँमा चाहिँ कार्यक्रममा जानुपर्ने हुँदा म यसलाई त्यो लामो अन्तरफन्तर त्यसलाई नगइकन त्यसपछि 2028 सालमा राजा महेन्द्र बित्यो। राजा महेन्द्र बितेपछि राजा वीरेन्द्र राजा भयो र राजा वीरेन्द्रलाई फाउन्डरले 5 वर्षसम्म चाहिँ कुर्नु भएको रहेछ। बाबा चाहिँ जुन राजा महेन्द्र बित्यो र राजा महेन्द्र बित्यो, अब राजा वीरेन्द्र चाहिँ राजा भइसकेपछि बाउले छोरालाई केही कुरा सिकायो होला मैले भनेको बारे कुरा भनेर चाहिँ 5 वर्ष चाहिँ उहाँले कुर्नुभयो राजा वीरेन्द्रलाई। किन भन्दा बाउभन्दा छोराले चाहिँ अलिकता पढालेखा देश विदेश पनि घुम्नुभएको र चाहिँ बाउभित्र छोराले राज्य सत्ता सम्हालिसकेर पनि 2033 सालसम्म चाहिँ उहाँले कुर्नुभयो र चाहिँ छोराबाट पनि केही कुराहरू नआइसकेपछि फेरि राजा वीरेन्द्रसितै फाउन्डरलाई चाहिँ भेटेर सरकार संसारमा जति पनि राजतन्त्र देशहरू छ, राजतन्त्रमा देश, ती देशहरू राजतन्त्रको कारण चाहिँ विकास भएन, त्यसमा चाहिँ त्यहाँ राजतन्त्र ढल्दै गयो। नेपालमा पनि राजतन्त्रको कारण चाहिँ विकास नभएको हुनाले तपाईँकै मुखबाट नेपालमा राजतन्त्रको अन्त्य भएको घोषणासँगै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता लागू गर्नुहोस् भनेर चाहिँ राजा वीरेन्द्रलाई हाम्रो फाउन्डर प्रेसिडेन्ट मामा डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो। र त्यसपछि राजा वीरेन्द्रले बाउले चाहिँ जुन कुरा दिएर हाम्रो फाउन्डरलाई किन्न खोजेको छ त्यो कुराहरू चाहिँ तपाईँको उहाँलाई भनेको रहेछ फाउन्डरलाई, गोपाल गुरुङलाई। के भनेछ भने तपाईँले के खानुहुन्छ, तपाईँले चाहिँ मन्त्री खानुहुन्छ कि राजदूत खानुहुन्छ कि या चाहिँ अञ्चलाधीश खानुहुन्छ, यो कुरा नगर्नुहोस्। तपाईँको चाहिँ छोराछोरी कतिजना छ, विश्वको कुन युनिभर्सिटीमा पढाइदिने म पढाइदिन्छु, तपाईँले चाहिँ काठमाडौँ एउटा दरबार जस्तो घर बनाइदिन्छु, अहिले तपाईँ चुप्लाएर बस्नु फकाउन खोजेको रहेछ, किन्न खोजेको रहेछ। तर गोपाल गुरुङ बिक्नु भएन। अनि उहाँले के भन्नुभएको रहेछ भने म एउटा गोपाल गुरुङ खाना लाउन पाएन, म चाहिँ घरबास भएन भनेर चाहिँ मैले तपाईँसित चाहिँ यो अनुरोध गर्न आएको होइन। नेपालको 80% अहिन्दु मूलवासी मङ्गोलहरू जसको चाहिँ गाँस बास कपास शिक्षा घरद्वार केही पनि छैन, पशु जस्तै जिन्दगी बाँच्नु परिरहेको छ। म उहाँहरूको उत्थानको लागि, उहाँहरूको अधिकार अस्तित्व पाउनको लागि मैले तपाईँसित यो चाहिँ कुरा बिछ्याउन आएको सरकार भनेर उहाँ चाहिँ फर्किनु भयो। त्यसपछि उहाँले चाहिँ धेरै ठाउँमा आफूलाई गएर बोल्नुभयो, लेख्नुभयो होइन। अनि चाहिँ पछि उहाँले चाहिँ एउटा किताब छाप्नुभयो, नेपाली राजनीतिमा आधीको सच्चाइ भन्ने किताब। त्यो किताब चाहिँ पहिलो संस्करण चाहिँ उहाँले छापेर बाँड्नुभयो, कोही बिक्री गर्नुभयो। त्यो सकिसकेपछि फेरि दोस्रो संस्करणको चाहिँ तपाईँको किताब छापेर चाहिँ फेरि बाँड्ने बिक्री वितरण गर्ने बेलामा चाहिँ दोस्रो संस्करणको चाहिँ किताब फेला पारेपछि उहाँलाई राजा वीरेन्द्रले छोपेर सर्वस्व हरणसहित भद्रगौर जेलमा 3 वर्ष जेल थुनिदिनु भयो होइन। त्यसपछि 3 वर्ष जेल चाहिँ थुनिदिइसकेपछि उहाँलाई के लाग्यो त भन्दा म एक्लैले नहुने रहेछ, मैले सङ्गठन बनाउनु पर्ने रहेछ, सङ्गठित हुनुपर्ने रहेछ भनेर चाहिँ उहाँले एउटा सङ्गठन खोल्नुपर्छ भन्ने किसिमले उहाँले जेलभित्रै के गर्नुभयो त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने नाम जन्माउनु भयो। त्यसपछि त्यसको दर्शन मेनिफेस्टो सबै चिज चाहिँ जेलभित्रै तयार पार्नुभयो र चाहिँ उहाँले चाहिँ तपाईँको चुनाव चिन्ह कुखुराको भाले, अनि चाहिँ तपाईँको हाम्रो सङ्गठनको झन्डा होइन, सङ्गठनको झन्डा दाइ त्यो झन्डा ल्याउनुहोस् त, पछाडि छ यो झन्डा। यो झन्डाको चाहिँ तपाईँको वैज्ञानिक अर्थ छ। यो झन्डा हेर्दाखेरि छड्के देखिएको छ नि होइन, यो छड्केको कारण के हो त भन्दा यो तलको चाहिँ यो फेद, यो रातो निलो तलको चाहिँ यो फेद के भन्दा तराई समथर हो। अनि यो मेरो दाहिने हातले समातेको यो जुन चुच्चो छ यो भनेको सगरमाथाको शिर हो है। अनि यो चाहिँ माथिल्लो चाहिँ यो निलो छ, यो निलो आकाश शान्तिको प्रतीक होइन। अनि यो निलोको बिचमा चाहिँ तपाईँको 5 कोणको तारा छ, यो 5 कोणको तारा हो तपाईँको चाहिँ यो 5 क्रान्तिको प्रतीक हो। यो झन्डा 5 के अरे क्रान्तिको चाहिँ प्रतीक भनेको के के हो त भन्दा आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति अनि सामाजिक क्रान्ति होइन। अनि कुनै पनि देशको राज्य सत्ता चलाउने शासक वर्गहरूसित त्यो 5 किसिमको चाहिँ क्रान्ति त्यो छैन भने त्यो शासक वर्गले त्यो देशमा विकास केही पनि गर्न सक्दैन, जनताको लागि पनि काम गर्न सक्दैन। उसले गर्ने भनेको आफ्नो लागि शोषण गरेर चाहिँ सम्पत्ति थोपार्ने मात्रै हो है। त्यस कारण चाहिँ यो 5 कोणको चाहिँ माथिल्लो आकाशमा शान्तिको प्रतीक यो निलो, यो चाहिँ पाँच कुने तारा भनेको पाँच क्रान्ति होइन। हामीले त्यो पाँचवटा चिज त नभई भएन त, शिक्षा नभई भएन, आर्थिक नभई भएन होइन, समाज नभई भएन, सामाजिक क्रान्ति गर्नु पऱ्यो, राजनीति नभएन राजनीतिक क्रान्ति गर्नु पऱ्यो होइन, सामाजिक क्रान्ति। यो चाहिँ पाँचवटा क्रान्तिको चाहिँ प्रतीक यो पाँच कोणको तारा। अनि रह्यो अब यो तलको रातो, यो क्रान्तिको प्रतीक हो फेरि। अनि क्रान्ति दुई किसिमको हुन्छ, एउटा सशस्त्र हात हतियारबद्ध क्रान्ति लडाइँ हुन्छ, एउटा चाहिँ वैचारिक क्रान्ति हुन्छ। वैचारिक क्रान्ति भनेको तपाईँको विचारको क्रान्ति, सिद्धान्तको क्रान्ति होइन, विचार, असल विचार दिने होइन, अनसल मान्छेलाई असल विचारमा चाहिँ ढालेर असल मार्गमा हिँडाउने वैचारिक क्रान्ति। इतिहास, सत्य, तथ्य, वैज्ञानिकको आधारमा हामीले चाहिँ यो जनतालाई बुझाएर इमान्दारी भएर चाहिँ राज्य सत्ता चलाउने भन्ने किसिमको हाम्रो अहिलेको क्रान्ति हो। र चाहिँ यो जुन यो खुकुरी उतामा परेको खुकुरी छ, यो खुकुरी किन राख्नुभयो त उहाँले झन्डामा भन्दाखेरि हाम्रो नेपाल जुन यहाँको शासकवर्गले राजनीति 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 भनेर तपाईँ हामीलाई कहिलेबाट सुगर रटाइ रटायो, 2007 सालभन्दा पहिल्यैबाट हामीलाई राजनीति भनेर रटायो के। त्यहाँ एउटा कुरो ढाँटिएको छ, हामीलाई लुकाइएको छ। त्यो के त भन्दा भू शब्द लुकाइएको छ। भू राजनीति हो खास। भू राजनीति किन गर्ने रहेछ त? जस्तो प्रथम विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, हाम्रो बाज्यू पेन्सनवाला हो, तपाईँ दोस्रो विश्वयुद्ध ताका भर्ती भएको,
म त दोस्रोमा होइन,
पछिल्लो चरणमा चाहिँ भर्ती हुनुभयो होइन।
71मा।
मेरो बाबा सन् 1942मा दोस्रो विश्वयुद्धका चाहिँ तपाईँको भर्ती हुनुभएको हो। अनि हाम्रो नेपाललाई राणा शासनभन्दा अघिल्लो समयबाटै तपाईँको चाहिँ भू राजनीतिले छोइसकेको थियो। कसको पालाबाट छोयो होला त? जब बुटोलकै जितगढीसँग चाहिँ तपाईँको अङ्ग्रेजले लडाइँ लड्न आएको थियो, त्यो बेलाबाट चाहिँ तपाईँको भू राजनीतिले त्यो बेलाबाटै नेपालले कब्जा गरिसकेको थियो। अङ्ग्रेजहरू यहाँसम्म लडाइँ लड्न किन आयो त भन्दा नेपालको भौगोलिक क्षेत्रभित्र, भूगोलभित्र सुन, चाँदी, हिरा, मोती विभिन्न किसिमको चाहिँ सम्पत्तिहरू नेपालको भूगोलभित्र छ। त्यो कुरा चाहिँ अङ्ग्रेजहरूले पहिल्यै थाहा पाइसकेको थियो। त्यस कारणले त्यो चिज हडपिनुको लागि भू राजनीति भनेको भूमि कब्जा गर्ने, त्यहाँको अशक्त गरिब मान्छेलाई लहर दिने र आफ्नो मान्छेलाई ल्याएर सिफ्ट गर्ने, जग्गा कब्जा गर्ने हो राजनीतिको अर्थ। भू राजनीतिको अर्थ त्यही हो, त्यसरी बुझ्नु होला होइन। अनि अङ्ग्रेजको पालादेखि इन्डियामा चाहिँ तपाईँको करिब करिब पृथ्वीनारायण शाहकै पालाबाट भू राजनीतिले चाहिँ तपाईँको नेपाललाई दखल गरिसकेको इतिहासले बताउँछ। त्यसपछि पूर्ण रूपमा भू राजनीति चाहिँ कसको पालाबाट भयो त भन्दा रणदीप सिंह राजाको पालाबाट 1000 गुरुङ मगरलाई चाहिँ तपाईँको अङ्ग्रेजलाई चाहिँ तपाईँको भर्ती दिएको इतिहास मसित सुरक्षित छ। कहिलेबाट? 1887 सालबाट है। विक्रम सम्वत 1887 सालमा रणदीप सिंहले चाहिँ तपाईँको 1000 गुरुङ मगरलाई अङ्ग्रेजलाई बेचिदिएको छ। त्यो युगबाट चाहिँ तपाईँको नेपाललाई भू राजनीतिले तपाईँको चाहिँ गाँजिसकेको अवस्था हो। अनि त्यसपछि पूर्ण रूपमा अझै धेरै बलियो गरेर हस्ताक्षर गरेर कसले दियो त भन्दा चाहिँ तपाईँको 1914देखि 18सम्म त प्रथम विश्वयुद्ध भयो होइन। अनि त्यो 1914देखि 18सम्म तपाईँको चाहिँ के अरे प्रथम विश्वयुद्ध चाहिँ लड्दाखेरि हजारौँ चाहिँ गुरुङ मगर राई लिम्बूलाई त्यो बेला चाहिँ भर्ती दिएको छ, बेचेको छ। कतिमा बेच्यो त भन्दाखेरि राणाहरूले 5 रुपियाँ दियो चन्द्र शमशेरको पालामा है। यो कसको पालामा?
1500।
चन्द्र शमशेरको पालामा। कहिलेबाट पूर्ण रूपमा चाहिँ पैसा दिएर बेचेको? 1914देखि बेच्यो। राणाहरूले 5 रुपियाँ दियो, अङ्ग्रेजले 20 रुपियाँ दियो। 25 रुपियाँमा हाम्रो गुरुङ मगरको चाहिँ छोराहरूलाई अर्काको स्वार्थको लागि पर हेड कमिसन खाएर चन्द्र शमशेर चाहिँ लाहा छाप लागेको दिनबाट हाम्रो देश स्वतन्त्र त भनिए तापनि हाम्रो देश स्वतन्त्र छैन। र त्यो स्वतन्त्रतालाई हाम्रो हातमा ल्याउनको लागि, त्यो गुमेको भूगोल, गुमेको अस्तित्व हाम्रो हातमा ल्याउनको लागि नेपालको इतिहास सरलतै खाएर नेपालको धर्म संस्कृति समुदायको सारा चाहिँ हिसाब किताब, सारा इतिहास खाएर र विश्व इतिहास खाएर फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले यो आवाज उठाउनु भएको थियो। त्यस कारणले उहाँलाई चाहिँ 3 वर्ष जेल थुनिसकेपछि उहाँ रिहा हुनुभयो। रिहा भएर उहाँले चाहिँ सन् 1989मा भद्रगोल जेलभित्र सङ्गठन जन्माउनु भयो र त्यो सङ्गठन जन्माएर उहाँको चाहिँ दर्शन भिजन मेनिफेस्टो सारा बाहिर ल्याएर उहाँले चाहिँ प्रचार प्रसार गर्ने, बोल्ने हिँड्ने क्रममा चाहिँ उहाँलाई फेरि केही खतरा पर्यो। त्यसपछि उहाँले चाहिँ बाध्य भएर तपाईँ चाहिँ 5 वर्ष धनीगत जीवन जिउनु पर्ने भयो है। त्यसपछि चाहिँ उहाँले तपाईँको मुद्दा लड्नुभयो, सर्वोच्च अदालतमा मुद्दा लड्नुभयो। मुद्दा लड्दा चाहिँ तपाईँको जातीय साम्प्रदायिकता फैलाउँछ, यसले दर्ता गर्न हुन्न, मिल्दैन चाहिँ दर्ता दिएन। उहाँ चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घसम्म तपाईँको चाहिँ जानुभयो। संयुक्त राष्ट्रसम्म गएर चाहिँ उहाँले मुद्दा हाल्नुभयो र मुद्दा हालिसकेपछि उहाँले के भन्नु भने उहाँले के भन्नु जानुभयो भने संयुक्त राष्ट्रमा मैले नेपालमा न्याय पाएन, मलाई न्याय दिनु पर्यो। विश्वमा जुन देशलाई चाहिँ समस्या पर्छ, जुन देशको नागरिकलाई चाहिँ समस्या पर्छ, त्यो देशको नागरिकलाई अथवा त्यो देशलाई जुन अन्यायमा परेको तपाईँहरू न्याय दिने थलो यहाँ हो, तपाईँहरूको न्यायालयमा म आएको छु, मलाई न्याय दिनु पऱ्यो भन्दाखेरि तपाईँलाई के समस्या पऱ्यो, केमा चाहिँ तपाईँ चाहिँ अन्यायमा पर्नुभयो, कसरी न्याय पाउनु भएन, के छ तपाईँसित प्रमाण भन्दाखेरि फाउन्डरले उहाँले चाहिँ जेलभित्र लेखेका सारा उहाँको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन दर्शन मेनिफेस्टो सारा चाहिँ उहाँले संयुक्त राष्ट्रमा चाहिँ बुझाइसकेपछि संयुक्त राष्ट्रमा चाहिँ अधिकारीले त्यो सारा हेर्नुभयो। उहाँले चाहिँ अङ्ग्रेजीमा पनि लेखेर चाहिँ एउटा दस्तावेज बनाउनु भयो। संयुक्त राष्ट्रसङ्घले चाहिँ त्यो अङ्ग्रेजी भर्जनमा लेखेको सारा पढेपछि आखिरी उहाँहरू चाहिँ दङ पर्नुभयो। किन दङ पर्नुभयो त भन्दा त्यो बेलासम्म शासकवर्गले संयुक्त राष्ट्रलाई ढाँटेको थियो, मैले मेरो देशमा मेरो जनतालाई साह्रै चिज पुऱ्याएको छु भनेर चाहिँ तपाईँको पहिला राणाले ढाँट्यो, त्यसपछि राजाले ढाँट्यो, ढाँटेको ढाँटी गरेको रहेछ। अनि गोपाल गुरुङले के मुद्दा उठाउनु भएको थियो त भन्दा नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई यहाँको शासकवर्गले घाँस बाँस कपास शिक्षा केही पनि दिएको छैन, उपचार केही पनि छैन, खानेपानी छैन, सञ्चार छैन, यातायात केही पनि छैन, कुकुर जस्तो अथवा पशु जस्तै चाहिँ जिउनु परिरहेको छ भनेर मुद्दा उठाउनु भएको थियो। र उहाँको तपाईँको चाहिँ ती भिजनहरूमा, ती फिलोसफीभित्र त्यो सबै कुराहरू उल्लेख भएको थियो। अनि त्यहाँको चाहिँ जुन संयुक्त राष्ट्रमा चाहिँ तपाईँको राष्ट्राध्यक्षहरू, त्यहाँको चाहिँ कर्मचारीहरू दङ पऱ्यो, ए बापरे यो मान्छेलाई चाहिँ यो कुरा उठाएको यो साँचो हो कि गलत हो त? त्यहाँको सरकारले त भन्छ कि सबै दिएछ, यो मान्छेले भन्छ केही पनि दिएको छैन, यसको लागि त रिसर्च गर्नुपर्छ भनेर उहाँले चाहिँ के गर्नु, त्यहाँकोले के गर्नुभयो त भन्दा ल तपाईँ जानुहोस्, तपाईँको चाहिँ मुद्दामा हामी हेर्छौँ भनिसकेपछि तपाईँ चाहिँ 3 दिनसम्म चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ राष्ट्र अध्यक्षहरूले चाहिँ विश्वको चाहिँ राष्ट्र अध्यक्षहरू बोलाएर त्यहाँ कन्फरेन्स बसेर बैठक गरेर हेर्दाखेरि चाहिँ नेपालमा रिसर्च गर्नुपर्ने देखियो। हो कि होइन त यो कुरा? यो मान्छे धर्म प्रचारको हो कि कम्युनिस्ट विचारको हो कि होइन राजावादी हो कि यो कस्तो खाले मान्छे हो त? नेपालमा त यस्तो मुद्दा रहेछ भनेर संयुक्त राष्ट्रसङ्घले अमेरिकन पत्रकार, एउटा महिला पत्रकार सुगन आई हेगनलाई नेपाललाई रिसर्च गर्ने जिम्मेवार दिएर तपाईँको चाहिँ नेपाल रिसर्च गर्ने तपाईँको जिम्मेवार दिएर चाहिँ 6 वर्ष समय दिएर पठाउनु भयो होइन। 6 वर्ष के को लागि त भन्दाखेरि 3 वर्ष फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले उठाएको मुद्दा सत्य हो कि होइन त भनेर नेपालैभरि घुमेर चाहिँ रिसर्च गर्ने, अनुसन्धान गर्ने। अनि 3 वर्ष चाहिँ गोपाल गुरुङ कस्तो खाले मान्छे हो त, यो चाहिँ धर्म प्रचारक हो कि कम्युनिस्ट हो कि वा व्यक्तिवादी घमण्डी हो वा राजावादी हो, यसको निजी विचार के रहेछ त भन्ने कुरा रिसर्च गर्नुको लागि चाहिँ 6 वर्ष, 3 वर्ष, 3 वर्ष फाउन्डरमाथि, 3 वर्ष चाहिँ फाउन्डरले उठाएको मुद्दा सत्य हो कि होइन त्यो रिसर्च गर्नुको लागि चाहिँ सुगन आई हेगन भन्ने एउटा महिला पत्रकारलाई जिम्मेवार दिएर नियुक्ति गरेर नेपालमा आएर चाहिँ तपाईँको सुगन आई हेगनले 3 वर्षसम्म नेपालको पूर्वदेखि उत्तर दक्षिण, उत्तर दक्षिण हिमाल पहाड तराई गर्दै गर्दै तपाईँ चाहिँ कैलाली कञ्चनपुरसम्म सारा चाहिँ तपाईँको नेपालको चाहिँ भूगोल घुमेर हेर्दाखेरि साँच्चीकै के रहेछ त भन्दा, के भेट्यो त भन्दा यहाँको शासकवर्गले केही पनि दिएको थिएन। मैले 2051 सालमा तिलोत्तमा नगरपालिकाको हालको चाहिँ 12 नम्बर वडा, त्यो बेला चाहिँ 9 नम्बर वडा, त्यतिखेर जग्गा किन्दाखेरि त्यहाँ ग्राभल बाटो पनि थिएन, विद्युतको पोल पनि थिएन।
पुलिसको चाहिँ तपाईँको कलबड पनि थिएन 2051 सालमा भने 2026 सालको स्थिति कस्तो थियो होला होइन। त्यस कारण चाहिँ सुगन आई हेगनले नेपालको हिमाल पहाड तराई हिमाल पहाड तराई पुरा चाहिँ चारेर हेर्दाखेरि न पहाडमा छ न त तराईमा छ। तराईमा अहिले तपाईँहरूले चाहने हो भने चुट्की बजाउने तालमा चाहिँ हामी यहाँ जे पनि निर्माण गर्न सक्छौँ, तर पहाडमा गाह्रो थियो। ठिक छ, पहाडमा चाहिँ गर्न सकिएन, गाह्रो थियो, तर नेपालको चाहिँ तराई क्षेत्रमा पनि केही पनि गरेको थिएन के। भनिसकेपछि सुगन आई हेगनले चाहिँ के लेखिदियो त भन्दा गोपाल गुरुङले उठाएको मुद्दा सत्य रहेछ, नेपालमा केही पनि छैन, न स्कुल गतिलो छ, न हस्पिटल गतिलो छ, न बाटोघाटो गतिलो छ, न खानेपानी छ, न शिक्षा छ, न रोजगार छ, केही पनि छैन, यो सत्य भनेर लेखेर पठाइदिनु भयो। अनि त्यसपछि फेरि रिसर्च को माथि गर्नु पर्यो, फाउन्डरमाथि रिसर्च गर्नु पर्यो, के के भनेर यो राजावादी हो कि धर्म प्रचारक हो कि कम्युनिस्ट हो कि वा व्यक्तिवादी घमण्डी हो त यो मान्छे गफाडी हो त भनेर गोपाल गुरुङ जहाँ जहाँ बस्नुहुन्छ त्यहीँ नजिक नजिक सुगन आई हेगनले डेरा सार्दै कहिलेकाहीँ सँगै बसेर चिया गफ गरेर चाहिँ उहाँसित कुरा बुझ्नु भएको छ। कहिलेकाहीँ चाहिँ यो मान्छे घर राजावादी आउँछ कि आउँदैन, धर्म प्रचारक मान्छे आउँछ कि आउँदैन, कम्युनिस्टको मान्छेहरू आउँछ कि आउँदैन भनेर छड्के रूपमा चाहिँ बसेर उहाँले चाहिँ फाउन्डरमाथि चाहिँ रिसर्च गर्नुभयो। 3 वर्षसम्म गोपाल गुरुङसँग कोही पनि भेट्न आएन, न धर्मवादी मान्छे आयो, न राजावादी आयो, न कम्युनिस्ट नै लाल सलाम भन्दै आयो, कोही पनि आएन होइन। कोही पनि नआएको देखिसकेपछि अनि उहाँको चाहिँ बोली चाली रहन सहन लवाइ खवाइ सारा नजिकै बसेर सँगै बसेर अनुसन्धान गर्दाखेरि उहाँलाई के ठहर लाग्यो त सुगन आई हेगनलाई भन्दाखेरि उहाँ चाहिँ नि संसारकै मानवतावादी महान दार्शनिक हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँले लेखेर संयुक्त राष्ट्रमा चाहिँ बुझाइदियो। त्यसपछि बल्ल संयुक्त राष्ट्रले ल तपाईँले उठाएको मुद्दा जायज रहेछ, अब तपाईँले निर्धक्क साथ आफ्नो देशमा चाहिँ आफ्नो कार्यक्रम चलाउनुहोस्, तपाईँलाई कसैले केही गर्दैन, तपाईँ मानवतावादी महान दार्शनिक हुँदो रहेछ भनिसकेपछि बल्ल गोपाल गुरुङले चाहिँ फेरि के गर्नुभयो त भन्दा आफ्नो कार्यक्रम थोरै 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 गरेर आस्ते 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 गर्दा आज हामी के भएको छौँ त मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह, दर्शन, भिजन लिएर नेपालैभरि हिमाल पहाड तराई हरेक ठाउँमा चाहिँ हामी उहाँको चेला, उहाँको कार्यकर्ता र चाहिँ बनेर चाहिँ हामी अहिले चाहिँ मूलबासी मङ्गोल भनेर नारो धम्काउँदै अहिले चाहिँ घर दैलोमा घर दैलो कार्यक्रम गर्दै हामी भोट माग्न पाएको छौँ होइन। त्यस कारण चाहिँ आजको दिन तपाईँको चाहिँ हाम्रो चाहिँ सङ्गठन 18 वर्ष मुद्दा लड्यो भनेको थिएँ मैले अघि होइन। त्यो 18 वर्ष मुद्दा लडिसकेपछि बाध्य भएर 2064 साल माघ 15 गते आजकै दिन यहाँको चाहिँ सामन्तवादी शासकवर्गहरूले बाध्य भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगलाई चाहिँ ल उसलाई दर्ता दे भनिसकेपछि आजको दिन मङ्गोल नेसनल अर्गनाइजेसनले विधिवत रूपमा भाले चिन्ह र चाहिँ यो हाम्रो सङ्गठनको झन्डा सहित अनि हाम्रो चाहिँ एउटा झन्डा छ फेरि राष्ट्रिय झन्डाको चाहिँ प्रस्तावित झन्डा छ। त्यो झन्डा ल्याउनु भएको छ कसैले?
छैन।
मेरो झोलामा छ, एकछिन है, त्यो लिनु त भाइ।
हजुर। ल छोटो गर। उहाँ दाइको घरमा पनि जानुपर्छ कि उहाँ चोकमा पर्छ त्यो माथि झन्डा झुन्डाएर आउनुपर्छ कि हो है दाइ?
सक्नु पऱ्यो नि, छोटो गरे नि। हुन्छ।
हजुर, हजुरको घरमा पनि त्यहाँ चोकमा त झलुङ्गे जाने चोकैमा छ, यो झन्डा झुन्डाएर आउनु पऱ्यो क्या। अब यता
स्थापित राष्ट्रिय झन्डा हो है। यो चाहिँ नि हेर्दाखेरि पहेँलो छ, विश्वले भगवानको उपमा दिएर मान्ने बुद्धको कलर हो यो है। यहाँ चाहिँ तपाईँको एउटा बिचमा ठुलो 5 कोणको चाहिँ तपाईँको झन्डा के अरे तारा छ, अनि गोलो आकारमा फेरि 5 कोणको मसिनो तारा छ। यो सबै गरेर चाहिँ 16वटा छ र यो हाम्रो प्रस्तावित राष्ट्रिय झन्डा हो। अहिलेको चाहिँ जुन राष्ट्रिय झन्डा त्यो हाम्रो राष्ट्र नेपालको चाहिँ झन्डा होइन, त्यो इन्डियाबाट जुन शासकवर्ग उताबाट चाहिँ भागेर आउँदाखेरि चाहिँ त्यहाँको मन्दिरको झन्डा लिएर आएर राष्ट्रिय झन्डा बनायो। यो भनेको नेपालमा उत्पादित भएको यहाँको सबै समुदायलाई समेटिने किसिमसित चाहिँ यो झन्डा डिजाइन गरिएको छ। अनि यो 5वटा चाहिँ ठुलो तारा तपाईँको चाहिँ हाम्रो चाहिँ जुन अघि 5 किसिमको चाहिँ क्रान्तिको प्रतीक, अनि जुन यो गोलो भएको छ यो सबै हाम्रो समुदाय हो।
काङ्ग्रेस, एमाले, माओवादी लगायतका अरू राजनीतिक दलले जात भन्छ, हामीले समुदाय भन्छौँ। अन्तर छ है यसको विषयमा। जात भनेको पशुपन्छीमा हुन्छ, मान्छेमा जात हुँदैन, मान्छे समुदाय हो, होइन? अनि नेपालमा बसोबास गर्ने सबै समुदायको चाहिँ अधिकार प्राप्त चाहिँ तपाईँको यो प्रतीक हो यो। अनि अहिलेको झन्डा भनेको दुई चुच्चे छ, होइन? त्यो दुई चुच्चे झन्डालाई हाम्रो सङ्गठनले के भन्छ, अराष्ट्रिय झन्डा भन्छौँ। त्यसमा चाहिँ दुईवटा चुच्चो छ, एउटा माथिल्लो चाहिँ तपाईँको चुच्चो बाहुनको नाक भन्छ, तल्लो चाहिँ क्षेत्रीको नाक भन्छ कि। अनि चन्द्र र सूर्य छ, अनि चन्द्रवंशी राजा सूर्यवंशी राजा भन्छ नि त, होइन? अनि चाहिँ त्यो झन्डामा तपाईँको चाहिँ पहिला चन्द्रमा तल थियो, सूर्य माथि थियो। अहिले फेरि के गरेछ, सूर्य तल झारेर चन्द्रमा माथि लग्यो के। किन भन्दा नेपालको राजालाई चाहिँ तपाईँको पहिला सूर्य के अरे चन्द्रवंशी राजा पनि भन्थ्यो अरे, होइन? हाम्रो राज्य सत्ता चाहिँ सबै ध्वस्त बनाइदिइसकेपछि त्यसलाई चन्द्रलाई चाहिँ माथि सारिदियो, ताकि सबै मेटिदियो। हाम्रो चाहिँ यो भूमिमा हाम्रो आधिपत्य छ, हाम्रो चाहिँ अधिपत्य राज्य शासन सत्ता छ भन्ने किसिमको अर्थ लाग्ने गरी माथिको चाहिँ सूर्य तल झाऱ्यो, तलको चन्द्र माथि लगेर चाहिँ दुई तिन पटक चाहिँ चेनफेन गरिएको छ क्या। तर अहिले सूर्य तल छ, चन्द्रमा माथि छ। अनि यो चाहिँ झन्डा भने हाम्रो प्रस्तावित सबै समुदायहरू गुरुङ, मगर, राई, लिम्बू, कोचे, मेचे, धिमाल र चाहिँ जुन कथित उनीहरूले अछुत भनेर तल्लो जाति, सानो जाति, कामी, दमाई, सार्की बनाइदिएकोहरू सबै समेटिने गरी सबैको अस्तित्व रहने गरी चाहिँ तपाईँको यो चाहिँ हाम्रो प्रस्तावित राष्ट्रिय झन्डा यो चाहिँ निर्माण गरिएको छ। यो भनेको पहेँलो भनेको बुद्धको कलर। संसारमा जुनै पनि देशमा बुद्धको मूर्ति निर्माण गरिएको छ, कुनै पनि देशमा चाहिँ भएको बुद्धको मूर्ति पहेँलै छ, होइन? र बुद्ध हाम्रो मङ्गोल, अनि बुद्ध कुन समुदायको छोरा? थारू समुदायको, मङ्गोल समुदायको, होइन? त्यस कारण चाहिँ अहिले चाहिँ अहिलेको शासकवर्गले के भन्छ, बुद्ध छेत्रीको छोरा हो भन्छ। होइन, थारूको छोरा, थारू मङ्गोल हुन्। त्यस कारण चाहिँ उहाँको चाहिँ कलर पहेँलो थियो, हामी पनि पहेँलो कलर, येल्लो कलर अथवा रेड कलर पनि भन्छ हामीलाई। त्यस कारण हामी सबैको चाहिँ अस्तित्व समेटिने गरेर चाहिँ यो झन्डा डिजाइन गरेको छ। यो भोलि हाम्रो शासन सत्ता आयो भने हाम्रो राष्ट्रिय झन्डा यो प्रस्थापित गरिनेछ र अरू पार्टीले पनि नेपालको चाहिँ राष्ट्रिय झन्डा प्रस्ताव गर्न पाइयो, होइन? उहाँले कस्तो किसिमको डिजाइन ल्याउनुहुन्छ र चाहिँ सकभर चाहिँ यही नै झन्डा हाम्रो भोलि राष्ट्रिय झन्डा हुनेछ। र आजको दिन भनेको जुन चाहिँ 18 वर्ष मुद्दा लड्यो, 18 वर्ष मुद्दा लडिसकेपछि हाम्रो सङ्गठनले दर्ता पायो र चाहिँ तपाईँको 2051 सालमा मङ्गोल नेसनल अर्गनाइजेसन भनेर चुनाव लड्न नपाए तापनि स्वतन्त्र रूपमा 51 सालबाट चाहिँ चुनाव लड्दै आएको थियो र चाहिँ विधिवत रूपमा चाहिँ कुखुराको भाले चिन्ह लिएर चुनाव लडेको तपाईँको चाहिँ 2064 सालमा जुन प्रथम पहिलोचोटि चाहिँ तपाईँको के निर्वाचन भएको थियो, संविधान सभाको पहिलोपटकको चाहिँ तपाईँको चुनावदेखि हाम्रो चाहिँ सङ्गठनले लगातार चुनाव चिन्ह कुखुराको भाले लिएर तपाईँको चाहिँ चुनाव लड्दै आएको छ। म स्वयं आफै पनि 3 पटकसम्म चाहिँ सङ्गठनको तर्फबाट चाहिँ म चुनाव लडेको मान्छे हो, होइन? त्यस कारण चाहिँ जुन आजसम्म तपाईँ हामीलाई यहाँको चाहिँ शासकवर्गले साम दाम दण्ड भेद लादेर, होइन, हामीलाई हुने नहुने किसिमको चाहिँ झमेलाहरू चाहिँ थोपर दिएर हामीले शोषणको राजनीति गरिरह्यो। त्यस कारण चाहिँ अब आजको दिन भनेको हाम्रो चाहिँ सङ्गठन दर्ता भएको, मुद्दा जितेको महत्त्वपूर्ण दिन भएको हुनाले आज हामीले के गर्यौँ त, हाम्रो चाहिँ जति पनि चुनाव क्षेत्रमा 2 नम्बर 3 नम्बर क्षेत्रमा चाहिँ हामी उम्मेदवारसहित हाम्रो चाहिँ कार्यकर्ताको घरहरूमा हामी चाहिँ झन्डा तोलन गर्दै र चाहिँ सामान्य यो चाहिँ कार्यक्रमको चाहिँ एउटा सानो सानो कार्यक्रम गर्दै चाहिँ तपाईँलाई बुझाउँदैछौँ भन्दै मेरो भनाइ यहीँ नै अन्त गर्छु। हस् त, जय मङ्गल, धन्यवाद।